पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति र तपाईहरूकै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरूकै जीवन र पद्धति र दिन दशा ग्रहसँग सम्बन्धित रहेर यो कार्यक्रम सञ्चालन भइरहेको छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिँदा मानिसको जीवनमा विभिन्न समस्या आइलाग्नु, विभिन्न समस्याको समाधान विधि पद्धतिको बारेमा जानकारी गराउने ग्रहका विधि पद्धतिहरू हुन्छन् हामीहरू भन्छौँ। विभिन्न शास्त्रमा विभिन्न पद्धतिमा निर्णय विभिन्न समय पद्धतिहरू पनि उल्लेख गरिएका छन्। कस्ता कस्ता समयमा समय पद्धति र दिन दशा ग्रहहरू हुन्छन्, कस्तो समयमा जन्मिने मान्छेलाई के समस्या आउला नआउला भन्ने कुरा पनि भूत, वर्तमान र भविष्य तीनवटै समयको अध्ययन गर्ने शास्त्रलाई नै ज्योतिष शास्त्र भनिन्छ। र ज्योतिषी शास्त्र भनेको आकाशमा रहेका सूर्यको गति अनुसारको तपाईका कर्म दिनहरू निर्धारण हुने हुँदछ। यस्तै विभिन्न माङ्गलिक कार्यहरू गरिन्छ र माङ्गलिक कार्य गर्दाखेरि विभिन्न समय पद्धति पनि हुने गर्दछ। यो समय पद्धति दिन दशा ग्रहहरूमा तपाईहरूलाई शुभ र अशुभ फलहरू दिने र ग्रह विधि पद्धति र माङ्गलिक कार्य गर्दाखेरिमा विभिन्न समय पनि हुनुपर्छ भनेको छ। यस्तै विभिन्न माङ्गलिक कार्य गर्दा स्थान शुद्धि, समय शुद्धि र व्यक्ति शुद्धि भनिएको छ। समय शुद्धि भनेको समय कस्तो छ, व्यक्ति शुद्धि भनेको परिस्थिति कस्तो छ, उसलाई के कस्ता दिन दशा ग्रह चलेका छन् र उसको परिस्थिति कस्तो छ भन्ने कुरो हुन्छ। समय शुद्धि र काल शुद्धि भन्छ। काल भनेको समय हो, समय परिस्थिति कस्तो छ। यसरी हामीले विभिन्न कर्महरू गर्दाखेरि यी विभिन्न विवाह, व्रतबन्ध, यज्ञ आगादि, शान्ति स्वस्ति गर्दाखेरिमा आकाशमा ग्रहहरू अस्त वक्र मार्गी हुन्छन् र अस्त ग्रहहरू हुँदाखेरि कुनै पनि माङ्गलिक कार्यहरू गर्न मिल्दैन, शास्त्र निर्णयले भन्छ। यस्तै हरेक वर्षको समयमा शुक्र ग्रह र बृहस्पति ग्रह अस्त भइरहन्छ। यसरी बृहस्पति ग्रह र शुक्र ग्रह आकाशमा पाँचौं ग्रहमा बृहस्पति पर्छन् भने छैटौं स्थानमा शुक्र ग्रह पर्छन्। यसरी आकाशमा शुक्र ग्रह अस्त भएको बेला पनि कुनै पनि माङ्गलिक कार्य हुँदैन भने आकाशमा ब्रह्माण्डमा ग्रह मण्डलमा सबैभन्दा ठुला बृहस्पति कुबेर कारक ग्रह र गुरु कारक ग्रह भनिन्छ। यी बृहस्पति ग्रह अस्त भएको बेला पनि कुनै पनि माङ्गलिक कार्य गर्न मिल्दैन, शास्त्रले भन्छ। यस्तै आकाशमा रहेका यी ग्रहहरू अस्त हुँदा प्रीति कार्यहरू र गर्ने कार्य गर्न मिल्छ र यी मलमास, छेमास, अधिक मास र बृहस्पति शुक्र अस्त भएको बेलामा सबै माङ्गलिक कार्यहरू बन्द हुन्छन् भनिएको छ। यस्तै समय पद्धति र चक्र हुन्छ, त्यो चक्र एउटा पुरा गर्नै पर्छ। जीवन पद्धतिमा जन्मिसकेपछि र मानव जीवन पृथ्वीमा जन्मिसकेपछि सफल र असफल हुनुपर्ने कारण र विधि र पद्धति पनि तपाईँकै चिनाको कुण्डमा रहेको छ। विभिन्न समय पद्धतिमा तपाईँहरूलाई ग्रह चल्छन्, ती ग्रहले शुभ र अशुभ फलहरू तपाईँलाई सुनिश्चित भोग्न बाध्य गराउँछन् भनेको छ। यस्तै चिनाको कुण्डलीमा राहु चलेमा आफ्नो जीवनमा अथाह धन सम्पत्ति प्राप्त हुन सक्छ भने कसैको दुःख निधन पनि हुन सक्छ र शोक पनि बेहोर्नु पर्छ भनेको छ।
यस्तै मङ्गल ग्रह चलेको बेला तपाईँलाई विभिन्न झन्झेटहरू मामिलाहरू पनि आउन सक्छ। ती मुद्दा मामिलाहरूले चोटपटक, दुर्घटना, सर्जरी, अपरेसन यी ग्रहहरूको योगले हुने गर्दछ भनिएको छ। यसरी तपाईँहरूकै चिनाका कुण्डलीमा मार्केश ग्रहहरू पनि बनेका हुन्छन्। मार्केश ग्रह चल्दाखेरि मानिसको जीवन दुःखदायी हुन्छ। बिरामी हुनु, चोटपटक लाग्नु, सर्जरी अपरेसन हुनु, कसै मान्छेलाई गुमाउनु, आफ्नै जीवनमा हानि नोक्सानी पुर्याउनु अथवा बिरामी हुनु भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न पद्धतिमा ग्रहहरू हुन्छन्। यी ग्रहहरूका 9वटा ग्रह हुन्छन्। यी 9वटा ग्रहमा 12वटा राशिमा 9वटा ग्रह तपाईँको चिनाको कुण्डलीमा बसेका हुन्छन्। यस्तै चिनाको कुण्डलीमा छैटौँ स्थानको मालिक लग्नमा र लग्नको मालिक धनस्थानमा पनि बस्न सक्छ। कहिलेकाहीँ यी ग्रहहरू आकाशमा घुम्दै जान्छन्। यी ग्रहहरू घुम्दै गएपछि मानिसलाई विद्वान र बुद्धिजीवी पनि बनाउँछन् भने मानिसलाई मूर्ख र दयनीय जीवनको वातावरण पनि ग्रहले प्रभाव पार्छ भनेको छ। यस्तै यी आकाशमा ग्रहहरू बक्री चल्दा अस्त हुँदाखेरि केही अनिष्टताको सङ्केत पनि दिन्छन् भनिएको छ। यस्तै शनि ग्रह श्रावणको 16 गतेदेखि बक्री चल्दैछन् मङ्सिरको महिनासम्म र केही नराम्रा योगहरू बन्ने योग पनि हुन्छ भनिएको छ शास्त्रमा। यस्तै आकाशमा शनि ग्रह बक्री चल्दाखेरि शुभ र अशुभ फल दुईटै दिन बाध्य हुन्छन् भनेको छ। यस्तै चिनाका कुण्डलीमा राजयोग भन्नाले सबै मान्छे राजा हुन सक्दैनन्। राजयोग भनेको के हो भन्दा मानिस भद्रबलादमी बन्नु, सुखी सम्पन्न बन्नु भनिएको मात्र छ र राजा बन्नको लागि चिनाको कुण्डलीमा राजयोग परेर मात्रै राजा बनिँदैन भनेको छ। यस्तै ग्रहका योगहरूले राजयोग भनेको धेरै प्रकारले बन्ने गर्दछ र सूर्य ग्रहबाट पनि राजयोग बन्छ, चन्द्रमाबाट पनि बन्छ, मङ्गलबाट पनि बन्छ, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतुबाट पनि राजयोग बन्छ। राहु र केतुले चक्रवर्ती राजयोग बनाउँछ, शनिले शश नाम गरेको राजयोग पनि बनाउँछ। राहु र केतु नराम्रा ग्रह भए तापनि राम्रो ठाउँमा बस्यो भने चक्रवर्ती राजा समानकै बनाइदिन्छन् भनेको छ। यसरी राहु, केतु, शनि ग्रहले अकस्मात मानिसलाई पद प्रतिष्ठा र सुखी सम्पन्न पनि बनाउँछन् भने अचानक मानिसको जीवन निर्दलीय पनि बनाइदिन्छ भनेको छ। यस्तै चिनाका कुण्डली हुन्छ। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा नागयोगले मान्छेलाई अपाङ्गताको सङ्केत र स्वरूपहरू बिगार्ने काम गरिरहेको हुन्छ। तपाईँको सुन्दरतालाई बिगार्ने काम राहु केतुले गर्छ। तपाईँको चिनाको कुण्डलीमा त्यस्तो नागयोग पऱ्यो भने सुन्दरता बिगार्ने काम गरिरहेको हुन्छ। चस्मा परेको हुनु, आँखाको समस्या आउनु, कानको समस्या आउनु, हात खुट्टाहरूका कुनै औँलाहरू छोटा लामा हुनु, कुनै औँलाहरू हात खुट्टामा पलाउनु र कुनै अङ्गहरूको केही समस्या आउनु यो नागयोगले बनाइरहेको हुन्छ भनेर शास्त्रले भन्छ। यस्तै नागयोग पनि धेरै प्रकारको हुन्छ भनेको छ। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
गुरु। गुरु।
हजुर भन्नुहोस्, कसको बारेमा?
आफ्नै बारेमा हो।
हजुर जन्ममिति भन्नुहोस्।
2054 साल
हजुर।
अनि 5 महिना 10 गते,
5 महिना 10 गते, समय भन्नुहोस्।
समयको साँझको 5:45 बजे,
अनि जन्म जिल्ला?
जन्म जिल्ला ओखलढुङ्गा।
ओखलढुङ्गा। 54 सालले 26, 27, 28, अब 5 महिना 10 गते त 29 वर्षमा लाग्नुहुन्छ के अरे होइन?
हजुर हो।
अनि मङ्गलबारको जन्म, वृक्ष राशि हेर्नुहुन्छ?
हजुर।
ल मङ्गलबारको जन्म, वृक्ष राशि आउँछ। अब सरकारी जागिरमा समस्या छ, सरकारी जागिर हुँदैन, अस्थायी जागिर खानुपर्छ, टेक्निकल पढे मात्रै थायी जागिर हो, नत्र भने विदेशको यात्रा हुन्छ भनेको छ त के गर्नुभएको छ?
हजुर, अस्थायी जागिर गरिरहेको छु।
अब थायी जागिर खाने हो भने ग्रह शान्ति गर्नु पर्यो, नत्र भने अस्थायी जागिर हो। अब अस्थायी जागिर पनि हुँदैन, छोड्ने हो भने विदेश जानु पर्यो, के गर्ने होला?
हजुर, तयारी चाहिँ गरिरहेको छु यता सरकारीतिर पनि।
अनि अहिले अलि नराम्रो ग्रह चलेको त नाम निक्लिँदैन त। अब शनि चलिरहेछ, जतिचोटि दिए पनि नाम निक्लिँदैन। अलि विवाहमा पनि ढिला सुस्ती रहेछ, के गर्नुभएको छ विवाह?
विवाह पनि भएको छैन गुरु, कहिले गर्दा राम्रो हुन्छ, कहिलेबाट हुन्छ?
ल ठिक छ, अब तपाईँले अब यो ग्रह शान्ति गर्नुहोस्, थाई जागिरमा नाम निक्लिन्छ। थाई जागिरमा नाम निक्लिन भने एक दुईचोटि दिएर हेर्नुहोस् ग्रह शान्ति गरेर, भएन भने विदेशतिर लाग्नुहोस्। कति पढ्नु हो? ब्याचलर क्लियर डिग्री पढ्दै हो?
हजुर हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नु होला। अब कुनै गुरुले यीबाट, ऊबाट, बेबाट, बीबाट, बीबाट, अब बबाकाबाट नाम आउँछ तपाईँको चिना।
तपाईको चिनाको कुण्डलीमा लग्नस्थानमा बृहस्पति छ। लग्नस्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनिएको छ। लग्नस्थानको बृहस्पति निचो छ। लग्नस्थानको निचो बृहस्पतिले पत्नी सुखमा बाधा दिन्छ, श्रीमतीसँग कुरोकानी मिल्दैन, विवाह हुन अलि गाह्रो हुन्छ, पुत्र हुन पनि गाह्रो हुन्छ। बृहस्पति निचो भयो भने केही कुराहरू आफूले जान्दा जान्दै बुझ्दा बुझ्दै गर्दा गर्दै पनि केही अवरोध गर्न सक्छ भनेको छ। दोस्रो स्थानमा केतु छ। दोस्रो स्थानको केतुले धन दिन्छ तर धन टिक्न दिँदैन। बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, दाँत नमिल्ने, बुद्धि बङ्गरा दाँतहरूमा समस्या आउने। धनस्थानको केतुले धन सम्पत्ति अर्काले खानु अथवा धन टिक्न दिँदैन, जति नै खर्च बढिरहन्छ, जति कमाए त्यति खर्च हुन्छ भनेको छ। तेर्सी स्थानमा शनि छ। तेर्सी स्थानको शनिले पराक्रमी बनाउँछ, मिहिनेती परिश्रमी बनाउँछ। तेर्सी स्थानको शनिले इष्टमित्र बन्धु बान्धव दाजुभाइसँग जति नै राम्रो गर्दा पनि अलि वैचारिक द्वन्द्व बढ्न सक्छ भनेको छ। तेर्सी स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा उच्चको चन्द्रमा छ। पञ्चम स्थानको उच्चको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तानमा कुनै बाधा हुँदैन भनेको छ। छैटौँ स्थान सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ। अष्टम स्थानमा सूर्य र बुध सिंह राशिमा बसेको सूर्य र बुधले सरकारी जागिर दिन्छ, राजनीतिक कर्मी पनि बनाउँछ भनेको छ। अष्टम स्थानको राहु र बुध जडयोग छ। जडयोगले पढाइ ब्रेक पनि हुनसक्छ, एउटा विषय लाग्न पनि सक्छ, एक दुई नम्बर कम आएर डिभिजन फुत्किन सक्छ, केही एक दुई वर्ष पढाइ ब्रेक पनि हुनसक्छ भनेको छ। राहु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले जति नै मिहिनेत गरे पनि सरकारी जागिर हुँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन भनेको छ। राहु र सूर्य सूर्यग्रहणको शान्ति गर्नुहोस्, राहु र बुध जडेको शान्ति गर्नुहोस्। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षभित्रमा 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु भनेको छ। अब 16 वर्षदेखि 25 वर्षमा के गर्नुभयो त? ब्याचलर क्लियर गर्नुभयो कि अस्थायी जागिर खानुभयो कि बिहा गर्न खोजेर कुरोकानी मिलेन कि, त्यो चाहिँ तपाईँको कर्म। भाग्यस्थानको निचो शुक्रले अवरोध गरिरहन्छ भनेको छ। पञ्चम स्थानको मालिक भाग्यमा बस्नु अलिकति बिहा सन्तान हुन ढिलो हुन्छ भनेको छ। दशौं स्थान मङ्गल छ। दशौं स्थान मङ्गलले पुलिस सेना आर्मीतिरको जागिर पनि दिन सक्छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको यो सूर्यग्रहणले जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ, सरकारी जागिर हुँदैन, अस्थायी जागिर मात्र हुन्छ भनेको छ। अब तपाईँलाई 23 वर्षदेखि 29 वर्षमा उल्का शनि चलेको छ। शनि तपाईँको चिनाको कुण्डलीमा कहाँ छ भन्दा तेर्सो स्थानमा छ। तेर्सो स्थानको उल्का शनिले के गर्छ भने अवरोध गर्छ, लोकसेवामा नाम निक्लिँदैन, पहिलो पेपरमा निक्लिने, दोस्रोमा फालिने, इन्टरभ्यूमा फालिने, अलिकति अवरोध गर्छ भनेको छ। तपाईँले सरकारी जागिर खाने हो भनेपछि ग्रह शान्ति गर्नुहोस्, तपाईँको 29 वर्षदेखि 36 वर्षमा सरकारी जागिर हुन्छ र जागिर खाँदा सचेत रहनुपर्छ। अष्टमी स्थानमा सूर्यग्रहण भयो भने सूर्यग्रहण नहेर्नु होला। सूर्यग्रहण हेऱ्यो भनेपछि जन्मदिने मातापितालाई रक्त सञ्चारको समस्या आउनु, नसाको समस्या आउनु, आँखाको समस्या आउनु, माइग्रेनको समस्या आउनु भनेको छ। अब तपाईँले पक्कै पनि बाल्यावस्थामा केटाकेटीमा स्कुलमा जाँदा पढ्दा दिउँसोतिर काहीँ सूर्यग्रहण हेर्नुभयो भने धेरै समस्याको विषय बनाइदिन्छ जन्मदिने मातापितालाई, बिहा गरेर ल्याउने घरमा सासू ससुरालाई भनेको छ। तपाईँले सरकारी जागिर नै खान्छु गुरु, म त नेपाल सरकारकै भन्ने हो भने सूर्यग्रहणको शान्ति गर्नुहोस्, राहु र बुध जडेको शान्ति गर्नुहोस्। लग्नमा बृहस्पति निचो छ, पत्नी सुख छैन, बिहा हुन ढिलो, कोही केटीसँग कुराकानी नमिल्ने, बृहस्पतिको पोखराज धारण गर्नुहोस्। बृहस्पति बिहिबारको दिन शुद्ध भोजन बस्नुहोस्। बृहस्पतिको पोखराज भनेको ओरिजिनल राम्रो खालके बृहस्पति पञ्चधातुमा बनाएर चोर औँलामा लगाउनु भयो र बिहिबारको दिन शुद्ध भोजन बस्नु भने धेरै राम्रो हुन्छ भनेको छ। अब यो ग्रह शान्ति गरे सरकारी जागिर होला हजुर, न त भने सरकारी जागिरमा समस्यै बन्छ। अब जागिरमा नाम निक्लिएर जागिर खाँदा पनि बिचबिचमा सरुवा बढुवा प्रमोसनमा आफूभन्दा अगाडि हुने, अरू साथीहरू आफू पछाडि पर्ने, राज्यले भोलि बिहान समस्याको विषय बनाइदिने, राम्रो काम गर्दा गर्दै पनि राज्यले केही निलम्बनमा पारिदिने, सूर्यग्रहणले राज्यले दिनुपर्ने सेवा सुविधामा भयङ्कर अवरोध गरिदिन्छ। कुनै फेसिलिटीहरू, कुनै क्वार्टरहरू अब अधिकृत भइसक्यो भनेपछि गाडी सेवा सुविधाहरूमा रोक लगाइरहन्छ भनेको छ। अब विदेश जानुहुन्छ भने पनि अष्टमी स्थानमा सूर्यग्रहण छ। सूर्यग्रहणले अष्टमी स्थानको सूर्यग्रहण विदेशी नागरिक हुँदा ग्रिन कार्डहरू प्राप्त गर्दाखेरि तपाईँको फाइलिङ हुने र कागजपत्र यो मिलेन ऊ मिलेन भनेर राज्यले तपाईँलाई, देशले अलि दुःख दिने, ढिलासुस्ती गरिदिने भनेको छ। अब राम्रोसँग ग्रह शान्ति गर्नुहोस्, जागिर खानुहोस्, जागिर खानुहोस्, विदेश जानुहोस्, विदेश पनि हुँदैन जागिर पनि हुँदैन भनेपछि राजनीति गर्न पनि सकियो भनिएको छ। त्यसो भएर भाग्यमा शुक्र निचो छ, बृहस्पति निचो छ। यो निचो बृहस्पतिले धेरै अप्ठ्यारो बनाउँछ। विद्या बुद्धि धन सम्पत्ति हुँदाहुँदै पनि कहिलेकाहीँ कुबुद्धि पनि पलाइदिन्छ। कसै साथीभाइसँग लागेर बनिसकेका कामहरू बिग्रिन्छन्। बृहस्पति निचो छ, कसै पुलिस झमेला पनि आइलाग्छ भनेको छ। त्यसो भएर विभिन्न ठुला उच्च अधिकारीहरू, ठुला ठुला बिजनेस व्यापारीहरूलाई यो बृहस्पति ग्रहले जेल नेल पनि पुर्याउने योग हुन्छ।
र सूर्य ग्रहण भयो भने राज्यले मुद्दा चलाइदिन्छ, त्यस्तो समस्या बनाउँछ। त्यसो भएको कारणले ग्रह शान्ति गर्यो भने केही त्यस्ता समस्याहरू आउँदैन जीवनमा। तपाईँले लुगा लगाउनु भयो भनेपछि तपाईँले एक हप्तामा दुईचोटि तिनचोटि कोहीले डेली नुहाउँछ, ननुहाए के हुन्छ त? दुर्गन्धित हुन्छ। लुगाहरू मैला भयो भने के हुन्छ? धुनु पखाल्नुपर्छ। त्यस्तै जीवन पद्धतिमा यी ग्रहहरू हुन्छन् चिनामा, ती ग्रहहरू पनि बीचबीचमा तिनीहरूलाई शान्त गरिरहनुपर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धतिहरू हुन्छन्। तिनै ग्रहका योग र पद्धतिहरूले मान्छेलाई शुभ र अशुभ फलहरू दिन्छ। सूर्य भनेको राज्यकारक ग्रह हो, राजाकारक ग्रह हो। सूर्यलाई राजा मानिन्छ, राज्य मानिन्छ र आफ्नो जन्म दिने पिता र ज्येष्ठ व्यक्तिहरूको प्रतिनिधित्व गर्छ सूर्य ग्रह। र राज्यमा कसरी सञ्चालन गर्ने, राज्यबाट केही सेवा सुविधा पाउने नपाउने, राज्यले दिनुपर्ने सेवा सुविधाको के गर्ने भन्ने कुरा ग्रहको सूर्य ग्रहको भूमिका बढी हुन्छ। जन्म दिने पिताको अवस्था, जन्म दिने पिताको अवस्था, हालखबर, स्वदेश विदेश, सरकारी जागिर, पिताको अवस्था के छ भन्ने कुरा र राज्यबाट पाउनुपर्ने, देशले दिनुपर्ने सेवा सुविधा भनेको सूर्य ग्रहको then हो। चन्द्रमा भनेको यो मन हो। चन्द्रमा भनेको लक्ष्मी माताकारक ग्रह हो, स्त्रीकारक ग्रह हो। स्त्रीसँग सम्बन्ध कस्तो हुन्छ, माताको अवस्था कस्तो हुन्छ र माताको स्वास्थ्य अवस्था, परिस्थिति, धन सम्पत्ति टिक्छ टिक्दैन, धन सम्पत्ति सङ्कलन हुन्छ हुँदैन। लक्ष्मी हुन् चन्द्रमा भनेको आकाशमा। त्यसो भएर तपाईँको चन्द्रमा पञ्चम स्थानमा उच्चको चन्द्रमाले शुभ फल नै दिन्छ। सूर्य ग्रह सिंह राशिमा बसेको छ। सूर्य ग्रहले राज्यले दिनुपर्ने सेवा सुविधा दिन्छ, राजनीतिक कर्मी पनि बनाउँछ देश र राष्ट्रमा। तर के छ त? सूर्य ग्रहले दिने फल जति सबै राहुले खाइदिन्छ। त्यसो भएको कारणले यी ग्रहका शान्ति स्वस्ति गरेर अगाडि बढ्नु भने राम्रै हुन्छ। केही कर्म गर्नको लागि, केही फल प्राप्त गर्नको लागि केही मिहिनेत र परिश्रम गर्नै पर्छ। यो पृथ्वीमा कर्म नगरिकन केही प्राप्त हुनेवाला छैन। त्यसो भएर हामीले भन्छौँ, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्ने होइन। लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुँदैन। किन? व्यक्ति विशेषहरूमा प्रभाव हुन्छ। किनकि सजिलैसँग कोही सफलतामा पुगेको छ भने लामो समयसम्म टिक्न गाह्रो पनि हुन्छ। र कसैले मिहिनेत र परिश्रम गरेर सफलता हासिल गर्यो भने लामो समय दिगो दीर्घायु बन्न पनि सक्छ भनेको छ। हामी पृथ्वीमा जन्मेका छौँ। पृथ्वीमा जन्मेर हामीले कसैलाई एउटा हानि नोक्सानी पुर्याउँछौँ भने आफूलाई दुईटा हानि नोक्सानी हुन्छ। त्यसो भएको कारणले यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। अब तपाईँले त भन्नुभयो अब अस्थायी जागिर खाइरहेको छु, अब थायी जागिरको यो कमै छ, अब कतिचोटि लोकसेवा दिनुभयो, त्यो अब तपाईँ सरकारी जागिर त हुँदै नहुने भन्ने कुरै हुँदैन। मिहिनेत र परिश्रम र फल हो। ग्रहले अवरोध गर्नुपर्ने कारण र ग्रहले धेरैचोटि प्रयास गरेपछि हुने अथवा हुँदै नहुने, भए पनि बिचमा छोड्नुपर्ने, यी विभिन्न समस्या आउँछ। तपाईँहरूले आँखाले देखिरहनु भएको छ, आँखाले देख्दा देख्दै चस्मा लाउनु पर्ने होइन। समय परिस्थितिको खेल हो। 2047 साल, 52 साल, 62 साल, 72 सालसम्म के भए, अहिले के भइरहेछ। अब ठुला ठुला उच्च अधिकारीहरूलाई किन समस्या आउँछ त? चिनाका कुण्डलीमा योग हुन्छ, अब पहिला राम्रो भयो अहिले नराम्रा हुन्छन्। यो समयको परिस्थिति हो, समयको चक्र घुम्दै आउँछ। त्यसो भएर समयको चक्र घुम्दै आउँदाखेरिमा मानिसलाई को मान्छेलाई कतिखेर र कस्तो समयमा के बताउने भन्ने कुरा ग्रहको खेल हुन्छ। त्यसलाई भनिन्छ कस्ता ग्रह दिन दशा भन्छौँ हामी। हामी पृथ्वीमा जन्मेपछि जबसम्म हामीलाई समस्या पर्दैन, हामीलाई दुःख पर्दैन, तबसम्म हामीले ग्रह दिन दशाको कुरा गर्दैनौँ। जब हामीमाथि समस्या आइपुग्यो, समस्या अल्झियो, त्यसपछि मात्रै दिन र दशा र ग्रहको कुरा पनि हुन्छ। शास्त्रले मेरो जीवन पद्धति किन ढिलो भएछ त, हुनुपर्ने कारण के हो त भन्ने कुराको बारेमा पनि आफूले जानकारी लिनुपर्छ। त्यसो भएको कारणले यी ग्रहहरूले कस्तो हुन्छ भन्ने कुरा कसैलाई छिटै बुझ्न, सफल बनाउन, जानकारी लिन दिन्छ भने कसैलाई ढिलो बनाइदिन्छ। त्यो ग्रहकै खेल। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै चिनाका कुण्डलीमा हरेक युग पनि व्यक्तिका कुण्डली हुन्छन् र पृथ्वीमा हामीले जे जस्तो कर्महरू गर्छौँ यो ग्रह विधि पद्धतिभित्रै पर्ने गर्छ। हामीले कुनै बार व्रत लिन्छौँ भने पनि यो पनि ग्रहकै विधि हो भनिएको छ र हामीले जे जस्ता माङ्गलिक कार्यहरू गर्छौँ यो पनि ग्रहकै विधि पद्धतिमा हुन्छ भनिएको छ। जस्तो हामी घरगृह पूजा गर्छौँ त्यो पनि ग्रहकै विधि हो र हामीले चाहिँ जन्मेदेखि मृत्युसम्म, मृत्यु भइसकेपछि पनि कार्य गर्छौँ त्यो पनि ग्रहकै विधि हो। किनकि जुनसुकै कार्य गर्दा पनि पञ्चन देवता बिनाको कार्य हुन सक्दैन भनेको छ। चाहे तपाईँ पितृ कार्य गर्नुहोस्, चाहे तपाईँ माङ्गलिक कार्य गर्नुहोस्, पितृ कार्य गर्नुहोस्, चाहे श्राद्ध गर्नुहोस्, चाहे मानिसका स्वर्गवास भएका मानिसका कर्महरू गर्नुहोस्, पञ्चन देवता बिना कुनै कार्य पनि हुँदैन। र यो पञ्चनका देवता कार्य माङ्गलिक र शुभ र अशुभ कर्म गर्दा जौ, तिल र कुश र गाईको गौतलाई पवित्र मानिन्छ। किनभने भगवानले भन्नुहुन्छ गङ्गाजीको जल पवित्र हुन्छ, किनकि गङ्गाजीमा त मैल मलमूत्रहरू यो संसारमा भएका सब दुर्गन्धितहरू बगेर गएको हुन्छ, तर गङ्गाजीको जल पवित्र हुन्छ। किन? हावाले हान्यो भनेपछि र पानी जति धेरै बग्दै गयो त्यति शुद्धता हुन्छ र पवित्र हुन्छ। पृथ्वी पवित्र बनाउनको लागि गाईको गोबरले पृथ्वी लोटायो भनेपछि पृथ्वी पवित्र हुन्छ। त्यसो भएर सत्ययुगमा गाईका गुण र अवगुणहरू, गाईका अहिलेसम्म अवगुणहरू केही पनि भेटिएका छैनन्, गुणै गुण मात्र हुन्छन् लक्ष्मीका भनिएको छ। त्यसो भएर गाईको गोबर पनि पवित्र हुन्छ, गाईको शरीर पनि पवित्र हुन्छ र गाईको गौमूत्र पनि पवित्र हुन्छ भनेको छ। त्यसो भएको कारणले के हुन्छ, लक्ष्मी भनेको छ। त्यसो भएर हामीले शिवजीको वाहन भनेर गोरुलाई मानिन्छ, किनकि साँडेलाई भनिन्छ र शिवजीको वाहन। यसरी के हुन्छ त भन्दाखेरि भगवान विष्णु भन्नुहुन्छ कुश भनेको मेरो शरीरको रौँहरू हो, तिल भनेको मेरो शरीरको मैल हो, त्यसो भएर जौ र तिल पवित्र हुन्छ भनेर विष्णु भगवान भन्नुहुन्छ। विष्णु भगवानको शरीरबाट रौँबाट कुश र मैलबाट चाहिँ तिल उत्पन्न भयो, त्यस कारणले जौ र तिललाई पवित्र मानिन्छ भनेको छ। र हामीले पूजा आज्ञ यज्ञ आगादि गर्दाखेरि यो सर्स्यौँ भन्ने हुन्छ, सर्स्यौँ पनि पवित्र हुन्छ। त्यसो भएर किन त गङ्गाजीको जल पनि पवित्र हुन्छ। आफ्नो घर आँगनमा तपाईहरूले गाईको गौमूत्रहरू बोट बिरुवामा किरा किर्मेला लाग्यो भने त्यसलाई छर्किनु भयो भने शुभ हुन्छ भनिएको छ। त्यसमा विषादीहरूलाई मार्ने, किराहरूलाई मार्ने औषधि हुन्छ, त्यसो भएर पवित्र मानिन्छ। यस्तै हामीले तुलसी घरमा रोप्छौँ, तुलसीलाई किन पवित्र मानिन्छ, पिपललाई र बरलाई किन पवित्र मानिन्छ भनिएको छ। बर र पिपल विष्णु भगवानको अवतार हुन् भनिएको छ, त्यसो भएर बर र पिपललाई हामी पूजा गर्छौँ शनिबार शनिबार भनिएको छ। र त्यसो भएर गौमातालाई पनि पवित्र मानिन्छ, किनभने सत्ययुगमा देवताको पालामा विभिन्न यी राक्षसहरू दानवहरूबीच झैझगडा र युद्ध हुँदा गाईको शरीरमा गएर बस्दाखेरि कसैले केही गर्न सकेन, दानवहरूले र राक्षसहरूले। त्यसरी गाईको पवित्रमा कसैले त गाईमाथि बसे, कसैले चाहिँ के छ गोबरमाथि बस्दा पनि, गोबरमा बस्दा पनि दानवहरूले केही गर्न नसकेको हुनाले गाईको गोबर पनि पवित्र मानिन्छ। त्यसो भएर लक्ष्मी भनेर गाईलाई मानिन्छ। त्यसो भएर हामी हिन्दू धर्म हो, हामी हिन्दू धर्मले के गर्छौँ त गाईलाई पूजा गर्छौँ। यो तपाईँहरूको ग्रहहरू छन्। अब यी ग्रहहरूको विधि पद्धति अनुसार तपाईँसँग आर्थिक अवस्थाको कमजोर छ, तपाईँ धेरै दुःख कष्ट हैरानी हुनुहुन्छ। तपाईँले केही प्राप्त गर्नको लागि हामी भन्छौँ केही मिहिनेत र परिश्रम गर्नै पर्छ। र तपाईँहरूलाई चलेका ग्रहहरू नराम्रा छन् भने तपाईँको गाईको सेवा गर्नुहोस्, तपाईँको ग्रह शान्त हुन्छ। शान्तिको प्रतीक भनेर परेवालाई मानिन्छ, परेवालाई चारो हाल्नुहोस्, तपाईँको ग्रह शान्त हुन्छ। तपाईँलाई कुकुर बिरालाहरूलाई केही खाना दिनुहोस्, तपाईँको राहुकेतु शान्त हुन्छ। र पृथ्वीमा जो भोका दरिद्र व्यक्तिहरू छन् उनलाई भोजन गराउनुहोस्, तपाईँको ग्रह शान्त हुन्छ। कसैलाई आर्थिक उपदेश दिनुहोस्, कसैलाई मार्गनिर्देश गर्नुहोस्, तपाईँको ग्रह शान्त हुन्छ। तपाईँको ग्रह शान्त गर्नको लागि कुनै मठ मन्दिरमा दसौँ बिसौँ हजारको घन्टा चढाउँदैमा भगवान खुसी भएर तपाईँको ग्रह शान्त हुने होइन। तपाईँको इच्छा छ, गच्छे छ, योग्यता छ, त्यसो भएर योग्यता अनुसारको कर्म पाउनै पर्छ। जस्तो तपाईँ एसएलसी पास हुनुभएको छ भने तपाईँ खरदार लेभलको जागिर पाउनुहुन्छ। तपाईँ इन्टर पास गर्नुभएको छ भने सुब्बा हुनुहुन्छ भने ब्याचलर भएपछि अधिकृत हुनुहुन्छ। अब तपाईँ ब्याचलर गर्नुभएको छ, पढ्नुभयो, मिहिनेत गर्नुभयो भने अधिकृत लेभलको सेवा सुविधा र रोजगार पाउनुहुन्छ। अब तपाईँ 5 क्लास पढ्नुभएको छ, म अधिकृत बन्न खोज्छु भनेर भएन। त्यसो भएर योग्यता अनुसारको कर्म हो। अब कसैको डिग्री पिएचडी छ, डबल टेबल छ, कसैको केही कामै छैन। त्यसो भएर यी सबै कुराहरू के हुन् भने ग्रहले बनाउने। हामी यो पृथ्वीमा जन्मेछ, कोही सन्यास छ, कोही योगी छ, कोही साधु छ, कोहीको विवाह नै भएको छैन। अब कोही रोड जङ्गलमा बस्छ, कोही मठ मन्दिरमा बस्छ, कोही घर महलमा बस्छ, कोही दरबारमा बस्छ, कोहीको उच्च पद प्रतिष्ठा छ, कोही डाक्टर छ, कोही इन्जिनियर छ, आफआफ्ना पेसा र कर्म छ। र यी आफआफ्ना पेसा र कर्ममा ग्रहले दिइरहेको छ। त्यसो भएर हामी के गर्छौँ, पृथ्वीमा अल्मलिरहन्छौँ। कसरी अल्मलिने चाहिँ हाम्रो छोराछोरीले गल्ती गर्यो, के कारणले गल्ती गर्यो, किन गल्ती गर्यो त, गल्ती गर्नुपर्ने कारण के थियो त, हामी त्यसको सोधखोज र पत्ता लगाउन जान्दैनौँ। हामीले के गर्छौँ, आफ्नो सन्तानलाई गाली गर्ने, पिट्ने, हान्ने, कुट्ने गर्छौँ। छोरालाई कस्तो ग्रह चलो, किन पढाइ बिग्रियो, छोरालाई नराम्रो ग्रह चलो, किन पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खायो, किन पितासँग वैचारिक द्वन्द्व गर्छ, किन जन्मदिने मातापिताले भनेको मान्दैन, किन पढाइमा डिस्टर्ब गरो, के ग्रह चलिरहेछ, चिनामा के योग छ भन्नेतिर हामी जाँदैनौँ। मेरो छोरो जेल नेल पऱ्यो, किन पऱ्यो, पर्नुपर्ने कारण के थियो त, सन्तति आफ्नो जेल नेल पऱ्यो, के ग्रहले जेल पुर्यायो त, किन पुर्यायो त, हामी त्यसको सोधी खोजीतिर र त्यसको पछाडि लाग्दैनौँ। हामीले के गर्छौँ त भन्दा अब यो मान्छेलाई चाहिँ समस्या भनौँ, मुद्दा मामलो आयो, यो मुद्दा मामलो कसरी मिलाउने त, कुन वकिललाई भनेर हुन्छ कि पैसा खर्च गरेर हुन्छ कि कुनै नेतालाई भनेर हुन्छ कि के गरेर हुन्छ त, अब यसलाई कसरी मुक्ति मिलाउने भन्ने मार्गको बाटो मात्रै हामी खोज्छौँ। तर उसलाई हुनुपर्ने कारण के थियो त यो भन्ने र बाटो हामी खोज्दैनौँ। त्यसो भएको कारणले के हुन्छ भन्दा यी ग्रहकै योगहरू हुन्छ। ग्रहका योगहरूले के हुन्छ भने कुनै जीवन पद्धतिमा कुनै मानिसको दुई तीनवटा विवाह हुन्छ। तपाईँ पृथ्वीमा जन्मिनु भएको छ, देखिरहनु भएको छ, कसैको हातै छैन, खुट्टा नै छैन, तीनवटा श्रीमती छन्, सम्पत्ति पनि छैन, केही पनि छैन, तर तीन चारवटा श्रीमती छन्। अब कसैको अथाह धन सम्पत्ति, घर सुखी सम्पन्न, गाडी बङ्गाल छ, विवाह भएको छैन, गाह्रो छ।
यो पृथ्वीमा के हुँदै नहुने हो त? अनि यसको अध्ययन हुनु पर्यो। हो, त्यसो भएर के छ भने हामीले चाहिँ केही चिज खानुभन्दा पहिला त्यो चिजलाई हेर्छौँ, खान लायक छ कि छैन त। त्यस्तै हामीले केही कर्म गर्नुभन्दा भगवान्ले भन्नुहुन्छ, तिमीले पृथ्वीमा जे सोचेका छौ, जे गर्न खोज्दैछौ त्यो पहिला सोच्दैनौ, जे सोच्छौ जे गर्छौ त्यो सोच्छौ तिमीले त्यो गर्दैनौ भनेको छ। त्यसो भएर के हुन्छ त, यी मान्छेलाई समस्या बनाउने ग्रहकै योगहरू। त्यसो भएर ग्रहले कहिल्यै पनि यो जाति ऊ जाति, पेसा धर्म सानो ठुलो भन्ने होइन। ग्रह भनेको त सबै व्यक्तिमा हुन्छ, यो चाहिँ जातिमा, यो जातिमा, ऊ जातिमा भन्ने होइन। क्रिस्चियन, मुस्लिम, हिन्दू सबैमा के हुन्छ, ग्रहका योगहरू हुन्छ। तपाईँहरू आफै परिकल्पना गर्नुहोस्, तपाईँले धर्म परिवर्तन गर्दैमा, क्रिस्चियन बन्दैमा तपाईँ अन्धो हुनुहुन्छ, तपाईँको आँखा खुलेको छ र? छैन। तपाईँ क्रिस्चियन बन्नुभयो, हिन्दूबाट क्रिस्चियनमा जानुभयो, तपाईँ के धनी बन्नुभएको छ र? छैन। के हुन् त भन्दा सबै कर्म हुन्। सत्ययुगमा पृथ्वीको उत्पत्तिसँगै तीन भाइको जन्म भएको थियो। तीन भाइको जन्म हुँदाखेरि हिन्दू, मुस्लिम र क्रिस्चियन बनेका थिए। त्यसो भएर यिनी भाइहरूको वैचारिक द्वन्द्व बढ्दाखेरि अलग भएका हुन् भनिएको मात्रै हो। त्यसो भएको कारणले के हुन्छ त भन्दा यी गुरु भन्ने कुरा पनि बुझ्नुपर्छ कि गुरु त भगवान्ले भन्नुहुन्छ, गुरु भने जानेर मान, फरक पर्ला ईश्वरको निर्धन भनिएको छ। जो पाए त्यसलाई गुरु मानेर काम हुँदैन, गुरु भन्ने कुरा बुझेर मान्नुपर्छ। त्यसो भएर भगवान्ले नै भन्नुभएको छ, गुरु भन्ने जानेर मान, फरक पर्ला ईश्वरको निर्धन भने। अब गुरु भनेर नबुझ्दाखेरिमा धन पनि, गुरु पनि, विद्या बुद्धि पनि सबै बर्बाद पनि हुनसक्छ। त्यसो भएर गुरु भन्ने चिज कस्तो हो भनेको छ। यो पृथ्वीमा पञ्चपिताहरू हुन्छन् अरे। पञ्चपिताहरू भनेको के के हो भन्दाखेरिमा शिक्षा दिने गुरु, जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुरो, मन्त्र दिने गुरु, अन्न दिने पृथ्वी। पृथ्वीमा हामी के छ त, पृथ्वीले हामीलाई के गरिरहेको छ, यसलाई पञ्चपिता भनिन्छ। त्यसो भएर यो पृथ्वीमा पञ्चपिताहरू हुन्छ। अर्थी उपदेश दिने पनि गुरु हुन्छ। त्यसो भएर गुरुका पनि गुणहरू भयो भने त राम्रो हो, तर दुश्मनहरू पनि हुन्छन्, दुश्मन नहुने हुन्। तर दुश्मनका पनि गुण भयो भने ग्रहण गर्न सिक्नुपर्छ। तपाईँलाई दुश्मन छ, वैचारिक द्वन्द्व भयो, तर उसले तपाईँलाई आपद विपद पर्दाखेरि सहयोग गर्यो, अर्थी उपदेश दियो भने त्यो दुश्मन पनि के भयो त, गुरु नै बन्यो। तर गुरु त छ, मान्छे राम्रो छ, तर आचरण व्यवहार सिद्धान्त उसको नराम्रो छ भनेपछि के भयो, गुरुका पनि अवगुणहरू भए। किन गुरु त भनेको थियो तर उसमा के हुनुपर्ने गुणहरू भएन, अवगुण भयो। हो त्यस्तै के हुन्छ भन्दाखेरिमा जस्तै सुन्तला, अमिला, कागती, स्याउहरू फल्न त फलो, तर त्यो भित्र किराहरू भयो भनेपछि के भयो त, बिग्रियो। त्यस्तै गुरु भन्ने कुरा पनि कस्तो हुन्छ त भन्दाखेरिमा पहेँला लुगा लाएर, सेतो रातो टिको घसेर, हरे राम हरे कृष्ण लेखेका लुगा लाएर किताब बोक्दैमा, हातमा पुस्तक बोक्दैमा गुरु हुँदैन। गुरुको पनि केही आचरण सिद्धान्त नियमको पालना हुन्छ। त्यसो भएर गुरु भन्ने कुरा पनि जान्नुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ। गुरु भन्ने कुरा अर्काले मानेर र अर्कालाई खुट्टा ढोगराएर ठुलो मान्छे बनेर गुरु बनिँदैन। गुरु भन्ने कुरा त प्रणामभन्दा ठुलो केही पनि छैन। तपाईँ दुई हात छन्, दुई हातमा 10वटा औँला छन्, त्यो दुई हातका 10वटा औँला जोडेर तपाईँले नमस्कार गरिसक्नुभयो भने गुरु त्यहाँभन्दा ठुलो सम्मान केही पनि हुन सक्दैन भनेको छ। किनकि यो संसारमा भए रूपी तपाईँभन्दा ठुलो कोही पनि छैन। मेरा भगवान्ले दिएका दुई हात 10 औँला जोडेर मैले तपाईँलाई नमस्कार गरिसकेँ भने, म तपाईँप्रति आज्ञाकारी छु भनेर नमस्कार गरिसक्यो भने त्यहाँभन्दा ठुलो सम्मान केही पनि हुँदैन भनेको छ। त्यसो भएर प्रणाम गर्नु नै सबैभन्दा ठुलो उपलब्धि हुन्छ। त्यसो भएर यी ग्रहका योगहरू हुन्छन्। गुरु भन्ने कुरा पनि चिन्नुपर्छ, जान्नुपर्छ, मान्नुपर्छ। अब तपाईँहरूले देखिरहनु भएको छ, पृथ्वी घुम्छ, पृथ्वीमा कति गुरुहरू हुनुहुन्छ। गुरुहरू हुनुहुन्छ, स्त्री जातिहरूलाई खुट्टामा ढोगर आउनुहुन्छ। गुरु भइसकेपछि स्त्री जातिलाई खुट्टामा ढोगर आउनुहुन्छ। शास्त्रमा के लेखिएको छ भन्दाखेरिमा यदि स्त्री जाति हुनुहुन्छ भने तपाईले विवाह गरिसक्नुभयो भने आफ्नो विवाह गरेको आफ्नो श्रीमान बाहेक आफ्नो श्रीमानको जल खानु र आफ्नो श्रीमानको खुट्टामा ढो गर्नुभन्दा अरूलाई नगर्नुहोस् भन्छ स्त्री जातिले। स्त्री भनेको के हो त? लक्ष्मी हुन्। आधा पृथ्वी आधा ब्रह्माण्ड ढाकेको जाति हो। त्यसो भएर स्त्री जातिलाई अन्य व्यक्तिहरूले खुट्टामा ढो गराउनु ठुलो महापाप हुन्छ भनेको छ। त्यसो भएर आफ्नो श्रीमानभन्दा अरूलाई तपाईँले खुट्टामा ढो गर्नु उपयुक्त होइन। त्यसो भएर त्यो पनि आफूले विचार गर्नुपर्छ। आफ्नो श्रीमान पति भनेको के हो त? भगवान स्वरूप नै हो। त्यसो भएर श्रवण कुमारले पनि के गरेका थिए आफ्नो जन्मदिने मातापितालाई? हो। त्यसो भएर श्रीमती भइसके, स्त्री भइसकेपछि आफ्नो श्रीमानभन्दा अरूको खुट्टामा ढो गर्नु हुँदैन भनेको छ। त्यसो भएको कारणले आफूले पनि त्यो विचार गर्नुपर्छ र हामीलाई के हुन्छ, यी संस्कारहरू छन्, यी संस्कार अनुसार पनि कर्म गर्नुपर्छ भनेको। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि हुन्छ। यो शास्त्र ज्योतिष शास्त्र भनेको पृथ्वी ब्रह्माण्डको बारेमा हो। अब पृथ्वी पनि छ, ब्रह्माण्ड पनि छ। अब ब्रह्माण्डमा के के छ त, पृथ्वीमा के के छ त भन्ने कुराको अध्ययन गर्ने शास्त्र नै ज्योतिष शास्त्र। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, पढेर जीवनमा कहिल्यै पनि सिद्धिनेवाला छैन। पृथ्वीमा मानवलाई धन सम्पत्ति र प्रतिष्ठाले पुग्नेवाला पनि छैन। जब पृथ्वीमा जन्मिसकेपछि 200 वर्ष 100 वर्ष बाँचे पनि के हुन्छ भने सबै चिजको अभाव र असन्तुष्ट मानव प्राणी हुन्छ। सन्तुष्ट भनेको मानव जीवनमा कहिल्यै पनि मिल्दैन, सन्तुष्ट हुन सकिँदैन। जो भए पनि, जस्तो व्यक्ति भए पनि तपाईँ सन्तुष्ट बन्न सक्नुहुन्न। तपाईसँग धन सम्पत्ति छ, तपाईँलाई त्यति ठुला समस्याहरू आइलाग्छ। तपाईँलाई एउटा घर बनाउनु भयो, अर्को घर बनाउनु मन लाग्छ। तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो, 2 लाख रुपियाँ कमाउनु मन लाग्छ। तपाईँले 5,000 रुपियाँले तपाईँको जीविका चलिरहेछ, तर तपाईँलाई के छ त 10,000 भइए हुन्थ्यो भन्ने छ। तपाईँहरू आफै विचार गर्नुहोस्, वृद्ध वृद्धाहरू हुनुहुन्छ। पहिलाको सरकारले के गर्छ, वृद्ध भत्ता दिन्थेन नि। अहिले नयाँ साल आइसकेपछि 52 सालदेखि वृद्ध भत्ता पाउनुहुन्छ। पहिला तपाईँको 1000 थियो, 500 थियो, त्यहाँबाट 2000 भयो, 4000 भयो, 5000 भयो, अहिले 6000 भएको छ क्या। तर तपाईँलाई 6000 होइन 12,000 दिए पो हुन्थ्यो भने जस्तो हुन्छ। छ तपाईँसँग अथाह धन सम्पत्ति पनि छ, तर तपाईँलाई के छ त लोभ र लालचले के गर्छ, 10-12 हजार दिए पनि हुन्थ्यो नि हामी वृद्धहरूलाई भन्नुहुन्छ। तपाईँलाई त्यो 10,000 होइन 20,000 दिए पनि पुग्दैन, त्यो त तपाईँले पुर्याउने हो। पहिला नदिँदा पनि चलिरहेको थियो पहिलाका बुढाहरूलाई, अब अहिलेकालाई दिँदा पनि के छ त त्यति लोभ र लालच छ। हो, त्यसो भएर मान्छेले के छ भने जति मिठो खान खोज्यो त्यति मिठो खान मन लाग्छ, जति कमाउने मान्छे हुन्छ त्यति कमाउनु मन लाग्छ, जति ठुलो प्रगति गर्दै जान्छ त्यति ठुलो ठुलो इच्छा आकाङ्क्षाहरू जाग्दै जान्छ। त्यसो भएर यो पृथ्वी हो, पृथ्वीमा असन्तुष्ट जीवन भनेकै मानव जीवन। मानव जीवनले कहिले पनि सन्तुष्ट हुन सक्दैन भनेर भगवान भन्नुहुन्छ। भगवान त असन्तुष्ट हुनु भएन। भगवानले त कसैलाई दुःख दिनुभएको छ, कसैलाई सुख दिनुभएको छ, कसैलाई धन दिनुभएको छ, कसैलाई विद्या दिनुभएको छ, कसैलाई बुद्धि दिनुभएको छ। हामीलाई भन्दा के छ त भगवानलाई धेरै दुःख छ। कसले के मागेको छ र कसलाई के दिने त भन्ने खेल हो। यो भन्ने खेलहरू के हुन्छन् भगवानकै हुन्छ। त्यसो भएर भगवान भनेको के हुन् त ग्रहहरू नै। यो पृथ्वी छ, ब्रह्माण्डमा छ। जब हाम्रो पृथ्वीमा जन्म भइसक्यो, जन्म भइसकेपछि मृत्यु त छ सुनिश्चित, ध्रुव सत्य कुरा हो। ध्रुव सत्य कुराहरू कहिल्यै परिवर्तन हुँदैन। जस्तो पृथ्वी घुम्छ, पृथ्वी नघुम्ने होइन, पृथ्वी घुम्छ, ध्रुव सत्य कुरा हो। मानवको पृथ्वीमा जन्म हुन्छ, मृत्यु सुनिश्चित छ, यो ध्रुव सत्य कुरा हो। सूर्य पूर्वबाट उदाउँछन्, यो ध्रुव सत्य कुरा हो। आकाशमा ग्रहहरू छन्, यो ध्रुव सत्य कुरा हो। दुई दुई जोड्दा चार हुन्छ, यो ध्रुव सत्य कुरा हो। ध्रुव सत्यता कुराहरूलाई के हुन्छ, विश्वास हुन्छ। त्यसो भएर आँखाले नदेखेको, कानले मात्रै सुनेको कुराहरू के हुन्छ, ध्रुव सत्य कुरा नहुन सक्छ। त्यसो भएर अहिले कलियुगमा हामीले भन्छौँ भगवान उत्पत्ति हुनुभयो कहाँ, यस्तो छ अरे उस्तो छ अरे भनेर हामीले पत्याउने हो त होइन। फलानु मान्छेले यस्तो गर अरे यस्तो गर अरे भनेर हुनेर पत्याउने हो त होइन। त्यो त आफ्नो कर्मको खेल हो। उसलाई के गरेर खाना लेखेको छ त त्यो भगवानले उसलाई त्यही दिनुभएको छ, त्यसले त्यसरी नै खान्छ पृथ्वीमा। अब खुट्टा नै नहुने मान्छेले पनि त कर्म त गर्छ, हातै नहुने मान्छेले कर्म त गर्छ, आँखै नहुने मान्छेले पनि कर्म त गर्छ, तर भगवानले उसलाई त्यसरी नै कर्म दिइरहनु भएको छ त अनि कसले के गर्छ?
त्यसो भएर भगवान्ले दिनुहुन्छ हुन्छ मेरो भनेर हात बाँधेर कहिले पनि हुँदैन। त्यसो भएर हामी तपाईँहरूलाई भन्छौँ, सपना देखेर मात्र हुँदैन। सुतेर सपना देखेर पुरा हुने भए त के पो हुन्थ्यो, तर सपनाहरू पुरा गर्नको लागि उठेर कदम चाल्नै पर्छ। यसो भएर भगवान्ले त भनिरहनु भएको छ, यदि तिमी पृथ्वीमा जन्म्यौ, तिमी आकाशमा उड्न चाहन्छौ भने पहिला तिमी चाहिँ के गर त, पृथ्वीमा हिँड्न सिक। तपाईँ पृथ्वीमा हिँड्न त सिक्नु पर्यो नि, त्यसपछि तिमी पृथ्वीमा दौड्न सिक। पहिला उभिन सिक्नु पर्यो, त्यसपछि हिँड्न सिक्नु पर्यो, त्यसपछि दौड्न सिक्नु पर्यो। तिमी यदि दौडिन्छौ भने अवश्य पनि उड्न सक्नेछौ भनेर भगवान्ले भन्नुहुन्छ। त्यसो भएर परापूर्व कालमा के थियो त? राइट दाजुभाइहरूले आकाशमा प्लेन उड्छ भन्दा कसैले विश्वास गरेका थिए त? थिएन। तर राइट दाजुभाइले आकाशमा प्लेन उडाएर कीर्तिमान कायम गरे। हो, त्यस्तै के हुन्छ त भन्दाखेरि यो पृथ्वीमा असम्भव भन्ने चिजहरू केही पनि होइन, केही पनि छैन। तर कसलाई के दिने र कस्तो बनाउने भन्ने कुराको योगहरू हुन्छ। अब हामी पृथ्वीमा जन्म्यौँ, हामीलाई ऋण लाग्छ। किन लाग्छ ऋण? अब चिनाको कुण्डलीमा ऋण लाग्ने योग हुन्छ, हुन्छ। अब कमायो कमायो राख्यो, अर्काले खाइदिन्छ। भगवान्ले त देखाइरहनु भएको छ नि, जस्तो मौरीले मह थुपार्छ थुपार्छ, मान्छेले काटेर खाइदिन्छ। हो, त्यस्तै हामीले पनि कमाएका यी धन सम्पत्तिहरू कसैले खाने, कसैले भाग्ने, कसैले लाने, वैचारिक द्वन्द्व बढ्ने, यी सबै के हुन्छन् त आफ्ना चिनाको कुण्डलीमा योगहरू हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, सबभन्दा पहिला who I am भन्ने कुरो बुझ्नुपर्छ, म को हुँ र मैले के गर्ने भन्ने कुरो बुझ्नुपर्छ। तपाईँले नराम्रो गरेर चलेको बेला कसैलाई सहयोग गर्नुहोस् आर्थिक, सुनिश्चित वैचारिक द्वन्द्व बढ्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, धनी देखेपछि पद प्रतिष्ठा देखेपछि नाता जोडिन्छ अरे कि, तर गरिब देखेपछि नाता तोडिन्छ अरे। तपाईँले चाहिँ धन प्रतिष्ठा गरिब मान्छे हुनुहुन्छ भने फलानु मान्छे मेरो हो भन्नु भने त मलाई चिन्दैन त्यसलाई भन्नुहुन्छ तपाईँहरू। तर धनी हुनुहुन्छ, सुखी सम्पन्न हुनुहुन्छ, पद प्रतिष्ठामा पुग्नु भएको छ भने नाता जोडिन्छ। त्यसो भएर भगवान्ले भन्छ, गरिब देखे नाता तोड्दछन्, धनी देखे नाता जोड्दछन् भनेको छ। यो सबै के हो त? यी हाम्रा यहाँ ग्रह दिन दशा र हाम्रा इच्छा आकाङ्क्षा हो। त्यसो भएर मानव जीवन भनेको के छ त? पृथ्वीमा जन्मिनु नै सुख होइन, पृथ्वीमा जन्मिनु नै दुःख हो। तपाईँ जन्मिनु भयो तर दुःख भइसक्यो, सुख मिल्नेवाला छैन। त्यसो भएर पृथ्वीमा जन्मिनु नै दुःखको कुरा हो। तपाईँले पृथ्वीमा केही न केही भोग र भाग्य लिएर आउनु भएको छ कि, त्यो भोग र भाग्य पत्ता लगाउने हो आफूले। भाग्य कसैले बनाइदिने होइन, काहीँ बसेको छैन, काहीँबाट तानेर हालिदिने होइन। सत्कर्म, सद्विचार, सद्बुद्धितिर लाग्नुभयो भने तपाईँको भाग्य आफै बन्छ, नबन्ने होइन। त्यसो भएर के छ त? यी सबै ग्रहका खेलहरू हुन्। त्यसो भएर ग्रहले तपाईँलाई कस्तो बनाउने र के गर्ने भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छ, अहिले छ भनेर पनि नमात्तिनुहोस्, तपाईँको ठुलो हानि नोक्सानी हुनसक्छ। छैन नआत्तिनुहोस्, तर बन्ने कोसिस गर्नुहोस्, अवश्य पनि बन्छ। त्यसो भएर कलियुगमा हुने मान्छेलाई नहुने र नहुनेलाई हुने भगवान्ले दिनुहुन्छ, नपत्याउने कुरा पनि हुनसक्छ। तपाईँको चिना कुण्डलीमा योगहरू छ भने हुन्छ। मान्छे आत्तिएर रोएर कराएर हुँदैन। दुःख पर्छ मानिसलाई जीवनमा, सब मानिसलाई एकचोटि दुःख पर्छ। आफ्नो जन्मदिने मातापितालाई गुमाइयो कति पीडा हुन्छ, आफ्नो सन्तानलाई गुमाइयो कति पीडा हुन्छ, आफ्नो धन सम्पत्ति केही भयो भने कति पीडा हुन्छ। तर यो जीवनमा, यो जीवन जन्मिसकेपछि मरेर जाँदा त गाह्रो हुन्छ त, पक्कै पनि बहुतै साह्रो र अप्ठ्यारो बन्छ। त्यसो भएर जीवन कस्तो बनाउने भन्ने कुरो आफैले आफ्नो कर्म निर्धारण गर्ने हो। त्यसो भएर त भगवान्ले भन्नुहुन्छ, भाग्य भनेको आफैले कोरेर बनाउनुहोस्, मिहिनेत गरेपछि चित्र बन्छ, अल्छी गरेपछि विचित्रै बन्छ भनिएको छ। यस्तै भन्दा दर्शक, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।